गाइज, वाट्सअप, सन्चो हुनुहुन्छ होला र मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। फाइनली आज भन्नुपर्दा हामी चाहिँ त्यो पारीको डाँडामा जान लाग्छौँ। त्यो डाँडाको त्यहाँ चाहिँ बजार रहेछ सानोतिनो, सामान किन्नलाई जाँदैछौँ। टक्क सर त्यहाँ हुनुहुन्छ, म यहाँ छु। अनि सर र रोडमा हिँड्दैछौँ, बाटोमा हावा सावा चलिरहेको छ। घाम लाएर के गर्नु, हावा खतरा चल्छ। अनि हिमाल टक्क हेर्न सक्नुहुन्छ, त्यहाँ छ टल्किरहेछ। रोड पनि यस्तो छ, ढुङ्गाहरू छ, पहिरो गएको उकाइ छ, बगाइनको रुखहरू छ। यहाँ सानो हेर्नु घर हालेर रहेछ टक्क। हामी चाहिँ पारी जानुपर्ने हो, यहाँदेखि चाहिँ 2 घन्टा लाग्छ अरे समथिङ त्यहाँ पारी जानलाई। पैसाहरू झिक्नु पऱ्यो, अब खानेकुराहरू ल्याउनु पऱ्यो। त्यही हो, जसले लाइक गरेको छैन लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यत्रो यत्रो ढुङ्गाहरू छ यहाँ पुरै के पर्खालले पर्खाल। अब टक्क पारी जानलाई पुल चढेर ओह्रालो जाने, ओह्रालो त उकालो जानुपर्ने, त्यो पुरै त्यो पारीको गाउँ हो यो। टक्क स्कुल पनि छ क्या है त्यहाँ त। त्यही हो, तल खोला बगिरहेको छ, हामीहरू हिँड्दैछौँ। अब हल्का अगाडि गएर भेट्छौँ, टक्क कस्तो के छ सुझाव सरिया प्रतिक्रिया सबै दिनेछौँ। पहिरो गएर हेरिरहेको चाहिँ यस्तो पहिरो जान्छ, पानी एकचोटि पऱ्यो नि पहिरो ड्वाङ्गै पुरै। त्यही हो गाइज, सबैले माया देखाउनुहोस्। बाटो पनि यस्तो छ कि पुरै छोडिदिनु, भिरालो तल माथि तल माथि दायाँ बायाँ। हामी चाहिँ तल रोडै रोड जाने त, यहाँ तल छिर्ने छैन छ।
अस्ति आएको पहिरो पनि झिन्दै पहिरो।
ए यहाँ पनि पहिरो यत्रो गएको त्यो, तर कसरी गयो भन्ने हो कि त्यहाँको पहिरो है, खाल्टो परेको छ माथि, त्यहाँबाट पुरै बगाएको छ कि। ए पुरै गएको छ बाटो पुरै कस्तो छ कस्तो थाहै छैन।
बाटो थिएन अस्ति।
हेर्नुहोस् तलको माहौल, रोड यस्तो छ कि फेरि घुमेर त्यहाँ गएर त्यहाँबाट तल आएर त्यहाँबाट यस्तो घुमेर छ पुरै खोला। यो पहिरो गएर यस्तो छ, पहिरो गएर हेरिरहन्छ, बिजोग छ। बर्खामा झन् कस्तो हुने होला। अब हिउँ पनि पर्ने सिजन भयो पुरै। यो त्यो डाँडाहरू पुरै ढाकिन्छ अरे हिउँले। त्यस्तो ठाउँमा छौँ हामीहरू। ठिक छ, केही छैन, जहाँ भए पनि खुसी भएर बस्न सिक्नुपर्छ के। Life is journey. अब हामी यहाँ तल ओह्रालो जाँदैछौँ, यस्तो छ बाटो। उकाली ओह्राली गर्दै लिएर हातमा छ रुमालै। यस्तो चिप्लो छ बाटो। यहाँ त चिप्लिएर लोट्यो कि गयो तल, वहाँ जान्छ तल। यस्तो छ बाटो पनि। रेलको बाटोमा धुलो उड्यो रे, भल्ला गरे साइलीलाई लाने भयो रे। पुरै चिप्लो छ बाटो, यस्तो छ यी। ओहो, पुरै त्यहाँ माथिबाट आएको हामी ओह्रालो तल झर्दैछौँ, चिप्लो छ बाटो। आफ्नो सुरक्षाको आफै ख्याल गर्नुहोस्। त्यही हो। आमा यस्तोमा कसरी जाने भन्ने हो। ओहो गाई बन्द भइहालेछ। ऊ त्यहाँ माथिबाट हाम फालेको, यहाँ आइयो। यस्तो छ बाटो पुरै पुरै हटाएको यो हो। यहाँ ट्र्याक्टर एकचोटि यहाँ पछाडि पुरै ब्याक गरिदियो क्या, ट्र्याक्टरमा आएको ट्र्याक्टर त पुरै पछाडि ब्याक गरेर यस्तो छ कि बाटो। त्यही हो, चाहिँ चिप्लिने टाइपको छ कि रड्ने सर सर गिट्टी हिलोमा लाउने जुत्ता उसमा लाएर भएन, सर बगिरहेको छ खोलामा। यो हो नि त लाइन। हामीहरू जाँदैछौँ, त्यही हो, हल्का अगाडि गएर भेट्छौँ। चेक it out, हेरिराख्नुहोस्। बाटो त अब यस्तै हो, खट्याङ खुटुङ पुरै। हेर्नुहोस् यस्तो चिप्लो छ बाटो पनि, केही छैन। अब हल्का अगाडि गएर भेट्छौँ। त्यही हो, माया गर्नु सबैले। यस्तो छ बाटो पनि पुरै पाखै पखेरो। एकचोटि चाहिँ सबैलाई भिजिट गर्न चाहनुहोस् भन्छु के म। युट्युबरहरू हुन्छ नि, राइडर भन्छ नि, टक्क आउनु पऱ्यो। यहाँ त गाडी बाइक अरू केही आउन्न, ट्र्याक्टर आउँछ कहिले कहिले बाटो बनाउन। ल अरू यस्तै हो, यस्तो ठाउँ छ, के गर्नु गाह्रो छ। अब यसरी चढ्नुपर्छ खोला, पानी पुरै कहाँबाट आएछ कहाँबाट आएछ के, त्यो हिमालबाट बगेर आयो होला, बगेरै आयो। यस्तो यहाँबाट अब तल जान्छ चर्लक्क टक्क त्यो गाउँमा जाने हो पारी। त्यहाँ छ अरे बजार, फिल्म भन्ने रहेछ, फिल्म भन्ने गाउँ, फिल्म बजार। फिल्म म त फिल्म फिल्म भने के फिल्म फिल्म हेर्ने होला भनेको, बजारको नाम चाहिँ फिल्म रहेछ। त्यही हो, ठिक छ। यत्रो यत्रो ठुलो ठुलो ढुङ्गाहरू छ। आमामामा यो कसरी फुट्यो होला है, पुरै चर्किया छ कि यहाँबाट त झऱ्यो भने त फुक्लुक्कै म त डुब्छु होला, कहाँ हो कहाँ अत्तो पत्तो हुन्न। त्यही हो, ठिक छ, केही छैन। सब चिज भगवान्को कृपाले, कुल देवी देवताको कृपाले, आफ्नो मान्ने यो ठाउँको देवी देवताले रक्षा गरून्। पुरै पहिरो गएको छ कि यस्तो। ठिक छ, केही छैन, अगाडि गएर भेट्छौँ गाइज। माया देखाउनुहोस् माया। ल गाइज त्यही हो, टक्क त्यहाँ दुईवटा पुल रहेछ होइन, बाटो यस्तो छ, हल्का गाडी आइयो उता माथिभन्दा। अब यहाँबाट खासै हिमाल देखिने रहन्छ। टक्क यो बाटोबाट आइयो, खोला छ, ऊ त्यो पारीको गाउँ जानुपर्ने, टक्क पारेर त्यहाँ पनि गाउँ छ, तर त्यहाँ चाहिँ खासै एटिएमहरू छैन कि। अब हामीहरू चाहिँ मोबाइल ब्याङ्किङ गर्ने मान्छे होइन, अब क्यास बोक्दैन नि त, अब मोबाइलमा हुन्छ। त्यहाँ पारी एटिएम छ अरे भन्ने सुनेको, त्यहाँ गएर पैसा झिकेर ल्याएर सामानहरू किनेर जानुपर्ने छ। महँगो छ अरे सब चिज पनि, के कति रहेछ यसो म हजुरहरूलाई भन्ने नै छु। त्यही हो, गाउँघरतिर अब सस्तो हुने ठाउँमा महँगो छ कि, लगिहाल्छन् भनेर पनि हुनसक्छ। पुरै हेर्नु तल यस्तो छ, त्यो तलको के हो त्यो भन्ने हो, त्यो बुझिएन के हो। टक्क पुल छ हो, त्यो पुल दुईवटा पुल छ, त्यो दुईवटा पुलबाट यहाँबाट जाने पारी त्यो टक्क त्यो गाउँमा जानुपर्ने छ। कति टाइम लाग्छ म भन्ने नै छु। सर अगाडि जानु भइसक्यो, म पनि जान्छु। पुरै हरियाली छ क्या डाँडा काँडा, एकचोटि चाहिँ यहाँ भिजिट हान्नु यार सबैले सर्लक्क। यो चाहिँ पर्छ गोर्खा जिल्लाबाट भित्र आउने, गोर्खा जिल्लाबाट आउने पानसिङ हुँदै चाहिँ सानगाउँ भन्ने छ, त्यहाँको लागि छ यो रोड बन्दैछ। अब यतातिर आइयो, यस्तै हो, केही छैन। घुम्न आएको, घुम्नु पर्यो 3-4 दिन, 3-4 दिन नै 3-4 महिना घुम्नु पर्यो, 3 महिना जति घुम्नु पर्यो, त्यसपछि अर्को ठाउँ जानु पर्ला। एकै ठाउँमा नि धेरै के गर्ने, तर राम्रो राम्रो कन्टेन्ट ल्याउँछु कि मैले, दामी दामी कन्टेन्ट ल्याउँछु। हेर्नुहोस् पुरै रोडहरू यस्तो छ, हेर्न मजा आउने खाले ल्याउँछु क्या म। त्यो हजुरहरूले सपोर्ट चाहिँ गर्नु पऱ्यो क्या। थोपा थोपा मिलेर समुद्र बन्छ, थोपा थोपा मिलेर समुद्र बन्छ। कसरी बन्छ थाहा छ? थोपा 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 चुइन्छ, त्यसपछि नाला बन्छ, नालाबाट खोला बन्छ, खोलाबाट समुद्र बन्छ कि। त्यस्तै हजुरले सब्सक्राइब गर्नुहोस्, हजुरले दुईजनालाई सेयर गर्नुहोस्, उहाँ दुईजनाले फेरि दुईजनालाई गर्नुहोस्, एकजनाले दुईजनालाई, दुईजनाले चारजनालाई, चारजनाले छजनालाई, छजनाले आठजनालाई, यस्तै यस्तै गर्दै बढ्छ कि गाइस। त्यही हो, ठिक छ ठिक छ, हल्का अगाडि गएर भेट्छौँ हामी। हैया टक्क भ्यू छ दामी। त्यो पुरै पहिरो गयो, त्यो माथिको पनि पहिरो गएर ऊ भएको हिमाल यहाँको पुरै हिउँ पग्लिहाल्छ, बिहान फेरि दामी देखिन्छ। हाम्रो हिमाल त्यहाँ ट्याक्क दामी देखिया छ। यो डाँडाको उता हो नि त हामी बस्ने। त्यही हो, सानो सानो घर बनाएर बसेछौँ, टेन्ट के टेन्ट। ठिक छ, केही छैन, माया चाहिँ देखाउनुहोस्। अनि यत्रो यत्रो ढुङ्गाहरू छन् कि पुरै। भिडियो बन्द गरौँ कि हल्का अगाडि देखाऊँ भन्ने हुन्छ, तर आँखाले देखिहाल्छ कि, आँखाले देखेपछि फेरि बोल्न मन लागिहाल्ने। त्यही हो, ठिक छ, केही छैन, टक्क यस्तो छ पुरै बाटो। त्यहीँ हल्का अगाडि गएर भेटौँ न। ल गाइस, हामी ढुङ्गा नजिक आइसक्यौँ होइन, तर त्यहाँ माथि चाहिँ के गाडा छ कि को मान्छे चढेर यार यत्रो ठुलो ढुङ्गामा चढेछ, कसरी चढ्यो भन्ने आमामा, कत्रो छ हेर्नु न पुरै। त्यहाँ गयो भने त मोबाइलले त भ्याउनै। यहाँ माथि के चाहिँ गाडा रहेछ, थाहा भएन, कसैलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नुहोस्, हामीलाई त थाहा भएन होइन। अब त्यहाँ पुलबाट चाहिँ हल्का यता छ, हेर्नु न, त्यो के गाडा छ कि त्यहाँ माथि टावर हो कि त्यो उसले लामाहरूले हो कि कतै हो, त्यहाँ कसरी चढ्यो भन्ने मान्छे असम्भव छ कि ढुङ्गामा, त्यत्रो ढुङ्गामा चढ्नु भने असम्भव नै हो। तल यहाँ ठाउँ नै छैन त्यो चढ्ने जस्तो, चिप्लो ढुङ्गा के हो के हो बुझ्नै गाह्रो। ठिक छ, उता पारी मान्छे हिँड्दैछन् पुलमा, हामीहरू त्यही पुलबाटै नै जाने हो, टक्क त्यो पुल हुँदै जाने हो पारी। माथि मान्छे हिँड्ने होला, तलबाट त्यो भेडाहरू हिँड्ने हो क्या सायद तल्लो पुलबाट। जे भए पनि हामी त्यहाँनिर गएर भेट्नेछौँ होइन। आँखाले देखेर भन्नु र आँखाले नदेखेर भन्नुमा धेरै फरक पर्छ क्या। This is difficult for all. त्यो भएर आफूले आँखाले see your eyes, then you talk about this place, this area, this types of food, rivers होइन। अब हामी के को बारेमा गर्दैछौँ, पुल, टक्क झुलुङ्गे पुल, त्यही हो, त्यहाँ गएर टक्क भेट्छौँ हामीहरू। हिँड्दैछौँ यहीँ, हल्लिरह होला क्यामेरा, अब हल्लिहाल्छ होइन, के गर्नु, हिँड्दाखेरि पनि हल्लिने भयो, ऊ हुने भयो। सपोर्ट गर्नुहोस् गाइस, दामी दामी म क्यामेराहरू किन्छु, ड्रोन पनि किन्ने सोच छ, अब पैसा नै छैन, पुगिरहेको छैन। राम्रो खाले चाहिँ त्यही 1,20,000को रहेछ, पैसा त्यत्रो छैन कि। अब मोबाइल बनाउनु थियो, अब मोबाइल पनि बिग्रिया बिग्रै छ, अब किनेर के काम, पैसा तिर्नै छ मोबाइलको।
त्यो तिरिसकेपछि ड्रोन किन्ने सोच छ। त्यो भएर सपोर्ट चाहियो क्या, हजुरको सपोर्ट। अब हामी पनि त्यस्तो धनी रिच किड होइन नि त। रिच किड भइदियो भने एउटा कुरो हुन्थ्यो। रिच किड परिएन, गरिबी हो। सानो सानो मोबाइलबाट कन्टेन्ट बनाउने हाल्ने, ठिक छ, केही छैन। अब पुलमा गएर भेटौँ गाइस एक कुरै, त्योभन्दा माथि थोरै माथिबाट भेटौँला। यहाँ हिँड्दैछौँ, यस्तो छ विड पुरै छ, टक्क पुरै विडको पातहरू, टक्क हावा लगाइरहेछ, बहिरहेछ। गाँजाको लहरसँगै उडिरहन मन भो, तिम्रो त्यो बास्ना मनमै चल्यो रे। म त यहाँबाट होला बाटो भनेको रहन्छ यार, यो बाटोबाट जान्छ भनेको रहन्छ, पारीको बाटो रहेछ ऊ, अझै उता जानुपर्ने रहेछ। ठिक छ गाइस, त्यही हो। अब हामीहरू हल्का दगुरेर जाँदैछौँ, सर अगाडि गइसक्नुभयो, हामीहरू जाँदैछौँ। बाटो पनि पुरै हिलो छ यार, डर लाउने के पुरै। के हो के हो, हेर्नु न, पहिरो गएको थियो यहाँको पनि पुरै, यो पहिरो गएको, पुरै पहिरो गएर, यो पुरै पहिरो गएको यस्तो छ पुरै बाटो। यसरी हिँड्नुपर्छ, छेउबाट त हिँड्नु भयो भने यस्तो हिलो छ बाटो। त्यही हो, नेपाल सरकार राम्रोसँग गराइदिनु पर्यो रोडहरू राम्रोसँग होइन, यहाँको मान्छेहरूलाई हिँड्ने ठाउँहरू बिग्रियो। त्यही हो, ऊ पारी जाँदैछन्, हामीहरू अब यताबाट जान्छौँ। पुल चाहिँ एउटा यताबाट रहेछ, सानो खाले पुल तलबाट बनाएको रहेछ, त्यो पुल चाहिँ बिग्रिया रहेछ सायद। त्यो पुल छ नि उयो, त्यो पुल चाहिँ बिग्रिया रहेछ सायद, अर्को नयाँ पुल यहाँबाट गराएको रहेछ। टक्क ऊ त्यहाँ गाउँ आइसक्यो, हामीहरू पनि जाँदैछौँ। अब तल गएर पुल जाने कस्तै छ हेरौँला, हल्का जाउँ न त। त्यो गाइज यहाँ गाउँ रहेछ, यहाँ केही पाइने रहन्छ होइन। अब टक्क यहाँ आमाहरू गर्दै हुनुहुन्छ, त्यहाँ गोरुहरू चरिरहेको छ, माथि खेतहरू गर्नुहुने रहेछ। यतातिर टक्क पहिरो गएको, यो पुरै पहिरो गएर यो अब कहाँ पो छ यो जेसिबीको टाउको यहाँ ल्याएर छोड्दा छ टक्क हिमाल। अब हामीहरू चाहिँ यहाँबाट जानुपर्ने रहेछ, यहाँबाट चाहिँ अगाडि जानुपर्ने रहेछ कि यो ठाउँबाट। टक्क हेर्नुहोस्, टक्क यो हो। कसले यस्तो यस्तो त गर्नु भएन नि, त्यो चाउचाउ बिस्कुट खाएर यस्तरी छोड्नु भएन है, पाप लाग्छ यार यो उसको अगाडि। ठिक छ, केही छैन। अब यहाँ त हिँड्नुपर्ने रहेछ, यस्तो छ रोड, पिच चाहिँ बनाएर छ, सिँढी नै सिँढी टक्क। कति बोलेको छ प्यात्तर प्यात्तर भन्नुभयो होला, जति बोल्यो त्यति राम्रो कि। ए ल, पुरै पहिरो गएर त यहाँ पुरै उडाइरहेको रहेछ यार। यस्तो भएको छ रोड, पुरै चर्किया छ। गाइस हल्का यहाँबाट हिँड्ने हो, त्यहाँबाट टक्क आइयो। अब बाटो यस्तै छ, के गर्नु, यहाँबाट गएर घुमेपछि बल्ल आउने रहेछ। यहाँबाट सर्लक्क त्यहाँ जान्छौँ, अनि टक्क अघि ठुलो ढुङ्गा नै ऊ त्यहाँ हो, त्यति ठुलो ढुङ्गा हो कि पुरै टक्क। त्यसको माथि हिमाल हेर्न सक्नुहुन्छ, मनाल्सु हिमाल भन्ने। त्यही हो गाइज। त्यही हो गाइज, त्यहाँबाट आइयो, बिचमा छौँ हामीहरू। पुरानो पुल चाहिँ ऊ त्यो हो होइन, नयाँ पुल चाहिँ यो हो, अगाडि हिँड्दै हुनुहुन्छ। त्यही हो, हावा चाहिँ बब्बाल चल्ने रहेछ कि, यस्तो दामी हावा चल्छ कि कुरै छोड्दैन। ऊ त्यहाँ तल मकैहरू काट्दै हुनुहुन्छ, अहिले यहाँ मकै भएको छ। ऊ तल आमाहरू मकै कराउँदै हुनुहुन्छ त्यहाँनिरै, देख्नुभयो कि नै? ऊ त्यहाँनिर कि यहाँ त्यहाँ एउटा ऊ त्यहाँनिर हुनुहुन्छ, मकै भाँच्दै हुनुहुन्छ। त्यही हो, हावा चाहिँ दामी चल्ने रहेछ। हावाको लहरसँगै उडिरहन मन भो, तिम्रो त्यो बास्ना मनमै चल्यो रे, हो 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 हो, उडे म त उडे म त। टक्क हिमाल छ सर्लक्क, खोला हेर्नु न, खोला हेर्नु के। अनि यहाँ तल घरहरू पनि छ खोलाको नजिकै, टक्क त्यहाँ घरहरू छ। सुन्तला त्यो के ज्यामिरो फल्याएर चाहिँ त्यहाँ पनि टक्क घर यहाँ छ। यी टक्क खोला, खच्चरहरू पनि त्यहाँ रहेछ यार, ऊ खच्चरहरू त्यहाँ पनि रहेछ। टक्क खोलाहरू यस्तो दामी भ्यू बगिरहेछ। त्यही हो, यता पनि बगिरहेछ खोला, यत्रो खोलाहरू बगिरहेछ। त्यही हो गाइज, हावाको लहरसँगै तिमीलाई म हुन पाऊँ। यही हो, यहाँ यसरी बाँधेको रहेछ अघि नै गई, सर उडिरहेछ। त्यही हो, दामी छ। आउनुहोस् एकचोटि घुम्नुहोस् क्या, आफ्नै आँखाले हेर्नुहोस् न नजरा, आँखाले देखो नजरा, जब तुम चाहो आ जाओ, देखेंगे मिलके सारे दुनिया। अनि ऊ बाहिर त्यहाँ पनि घरहरू रहेछ यार, नदेखेको त्यहाँ घरहरू रहेछ। टक्क हामीहरू त्यहाँबाट आइयो। पुरै हेर्नु न भ्यू, वा यो हो नि त यार, टक्क हिमाल हिउँ पग्लिरहेको रहेछ, हावा पनि चलिरहेको छ। कपाल छैन, कपाल हुनुपर्ने खतरा उड्थ्यो, कपाल छैन रे। ल जाउँ गाइज, हल्का माथि गएर भेटौँ, सानो सानो फोटो सोटो खिच्नु पऱ्यो। त्यही हो गाइज, यत्रो पुल तरेर आइयो, टक्क हामी आइसक्यौँ यता। टक्क दामी छ पुरै। यहाँ लेखाएको छ मनाल्चु संरक्षण क्षेत्र। टक्क यो वन्यजन्तुहरू वाइल्ड एनिमलहरूलाई चाहिँ टक्क मिलाएर राखेको रहेछ। यहाँ त सब बाटो, यो फेरि पुल बिग्रिएर रहेछ तल्लो, त्यही हो पुल बिग्रिएर माथिल्लो पुल बनाएको छ, दामी छ। अब उकालो चढ्नुपर्छ, उकालो यस्तो उकालो छ, सर्लक्क हिँड्नु पर्यो। पहिरो यहाँबाट नि गएको छ, पुरै पहिरो गएको छ यार, जरा बगाएर ल्याएर छ खोलाले। यहाँ त पुरै गएको छ, पुरै तलसम्म। त्यही हो गाइज, जसले लाइक गर्नु भएको छैन लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् र मिठो मिठो कमेन्ट पनि छोड्न नबिर्सिनुहोस्। हैया स्यासा भइयो, पुलमा दौडेर भिडियो बनाइदिएको, स्या स्या फ्या फ्या भयो। ठिक छ, के छैन, हल्का अगाडि गएर भेटौँ गाइज। गाइज अब सिँढी हिँड्नुपर्ने भयो, त्यहाँबाट आइयो टक्क बाटो त्यहाँसम्म थियो। अब यहाँ त सिँढी हिँड्नुपर्ने, त्यहाँ कसले सामान छोडेर पिसाबहरू फेर्न गयो होला। ठिक छ, अर्काको सामान पनि चलाउनु हुन्न, हामीहरू चाहिँ हिँड्दैछौँ सर्लक्क। टक्क त्यहाँ पुलबाट यता आइसक्यौँ। तरकारी बारी पनि रहेछ यहाँ। अब यहाँबाट सर्लक्क, वा हावा चलेको, यो हो नि त हावाको लहर, हावाको लहर, हावाको लहर। आहा, यस्तो छ उकालो सिँढी, पुरै ठाड्दै छ। हैया हिँडिरहेछौँ। यहाँ पनि सानो सानो पहिरो गएको छ यतातिर। यस्तो ठाउँमा पनि पुरै विटको बुट्टा सुकेर भइरहन्छ। ठिक छ, के छैन, चट्ट हेर्न सक्नुहुन्छ। ऊ हिमाल पनि देखिरहेको छ। टिमुर होला यो, ए गाइस टिमुर, टिमुर फलेको अवस्था, टिमुरको दाना, यो टिमुर हो, टिमुर जम्मा गराउने। हामीहरू यहाँ छौँ। त्यही हल्का हल्का गएर भेटौँ गाइस, घाउ भयो। त्यही हो गाइस, माथि आइसक्यो। तलबाट हेर्न सक्नुहुन्छ पुलहरू तल छ। यस्तो मोड रहेछ कि उता गएर फेरि यता आएर उता गएर यता आउने चाहिँ टक्क आइसक्यौँ। र यहाँ प्लास्टिक र सिसाजन्य वस्तुहरू प्रयोग नगरौँ, जथाभावी नफालौँ भन्ने यो ठिक हो, किनकि हामीले चाहिँ प्लास्टिकहरू जथाभावी फाल्यौँ भनेपछि नराम्रो देखिन्छ, केही हुनसक्छ, नराम्रो विकृतिहरू फैलिन सक्छ, त्यही भएर हो। त्यसको लागि चाहिँ नफालौँ। टक्क घरहरू सबै तल घरहरू छ यस्तो टक्क, छाप्री पनि दामी हालेका छन्। टक्क आइयो यहाँबाट। हो गाउँहरू देखिन लाग्यो बल्ल, त्यो गाउँहरू भयो। अनि म यहाँ छु, अगाडि टक्क कुखुराहरू पालेछन्, कामहरू गर्दैछन्, घरहरू हालेछन् यहाँ, टक्क दामी घर हालेछन् यहाँ पनि। त्यही हो, बस्नको लागि त राम्रो छ ठाउँ। पसिना आएर हैरान भयो, पुरै रुझिसकेँ म त। म त अर्को लाएर आउनु लाग्यो म त, चिसो होला भनेर। पसिना उकालो हिँडेको पसिनाले लत्रक्कै भिजायो। यस्तो छ सिँढीहरू, चट्ट हिँड्नुपर्छ माथि माथि। त्यो चाहिँ गाउँपालिका होला सायद, गाउँपालिका गाउँ कार्यालय अरे। यो चाहिँ कटेज रहेछ, मैले त ऊ होला भनेको त्यो कटेज, यो घर, यो त उ त्यो कटेज रहेछ। टक्क यहाँ जाने भयो। अनि पुरानो घरहरू यस्तो छ यहाँ, पुरै पुरानो के, कहिलेको नि कहिलेको। टक्क गाउँहरू छडाएछन्, जति माथि गयो त्यति दामी देखिन्छ। त्यो स्कुल होला, विद्यालय, हेर्नु त स्कुलै रहेछ ऊ। बच्चा चाहिँ भलिबल खेल्दैछन्, हावा पनि क्या दामी चल्यो, ओको चिसो। त्यो स्कुल हो, भलिबल खेल्दैछन्। टक्क आइयो। यो चाहिँ के हो, चुम्बुनी चुम्नुबी गाउँपालिका कार्यालय, कार्यालय चाहिँ यहाँ रहेछ गाउँपालिकाको। सर्लक्क जाँदैछौँ। त्यही हो, दामी छ कन्टेनर। पारी त्यहाँबाट आइयो, माथिबाट त्यहाँबाट आइयो, सर्लक्क त्यहाँबाट आइयो। आएर यो बाटो होइन नि गाइस, फेरि त्यहाँबाट ऊ पारीको त्यहाँ पुगेको हामी, त्यहाँबाट रहेछ बाटो हो त्यो। त्यहाँबाट आयो, यहाँ आइयो, त्यही हो। अब यहाँबाट माथितिर लाग्दैछौँ। गर्मी छ, के गर्नु, चिसो पनि छ, पसिनाले गर्मी गरायो। ठिक छ। अनि फोहोर फाल्नको लागि यहाँ टक्क दामी बनाएको छ। यो के हो त, यो पुरै सर्लक्क एउटा फोटो हानिदिनु पऱ्यो खिचिक्क। ठिक छ, गुम्बा जस्तो छ टाइपको। त्यही हो, यो त दामी रहेछ कि टक्क। त्यहाँ यता पनि रहेछ त हिमाल यार। यो हिमाल त नदेखेको मैले, त्यो हामीले देखेको हिमाल यो यहाँको एउटा हिमाल यहाँ पनि रहेछ, मनासु हिमाल होला त्यही। टक्क उड्याएको छ हावा सर। यहाँ पसलहरू रहेछ, माथि होला नि त नि, अझै माथि रहेछ। ठिक छ, केही छैन, माथि जाउँ न, घुमौँ, भिजिट हान्ने त हो सर घुमेर। ठिक छ, अब हल्का गाडी गएर भेटौँ कि यत्तिकै दोहोऱ्याउँ भन्ने हो। जता हेऱ्यो त्यतै दामी केही फुलहरू फुलेको छ टक्क, पुरानो घरहरू छ। इलाका प्रशासन कार्यालय अरे। आज शनिबारको दिन बन्द हुन्छ नि त, सबै बन्द छ। टक्क पुरानो घरमा रहेछ। रोड पनि दामी छ टक्क, यहाँ घरहरू छ यी पुरै चट्ट। त्यहाँ अगाडि बुढो बाजे आउँदै हुनुहुन्छ, टक्क हावा दामी चलेछ। त्यही हो गाइस, हल्का माथि गएर भेटौँ, कस्तो के हुन्छ म प्रतिक्रिया दिने नै छु। हिमाल त्यहाँ पनि देखिरहेको छ टक्क, पुरानो घरहरू छन् कि। त्यही हो, हल्का अगाडि गएर भेटौँ। यता हो कि उता हो, ठिक छ। अझै माथि होला है यहाँबाट चट्ट। क्या दामी छ कि भ्यू, वाह, रुख ढल्न आँटेछ यहाँको, हावा पनि दामी चलेछ। यहाँ हुन्छ, म यहाँ छु। पसलहरू पनि रहेछ क्या, यिनीहरू होला पसलहरू। यहाँ पसल, यहाँ पनि पसल, त्यहाँ पसल, कुखुरा भालेहरू। त्यही हो, ठिक छ, हल्का अगाडि गएर भेटौँ। गाइस, कफी किन्ने हो, पैसा पनि तान्ने हो। टक्क सामानहरू यहाँ छ। त्यही हो, अरू त किन्ने हो र अब यहाँ यो रोडबाट जानु लागेको, बाहिरबाट आइयो टक्क, त्यहाँबाट आएर अब यो रोडबाट जाने। अनि त्यही हो, एउटा कफी चाहिँ किन्ने हो, महँगो रहेछ यार यहाँ, के गर्नु चाहियो नि त। प्रहरी कार्यालय यता रहेछ। अब यही रोडबाट गयो भने तल त्यहाँबाट माथि, माथिबाट टक्क आउँछ। त्यही हो, पुलिस चेक पोइन्ट यहाँ रहेछ पारी, यहाँबाट हिँड्छ होला नि त मान्छेहरू, त्यही भएर। मकै राख्ने यस्तो रहेछ टक्क। यहाँ कुकुर सुतिरहेछ,